सुप पनि पाक्यो कि है, यस्तै नि। ल अब अलिकति थुक्पा, नेपाली थुक्पा लेखेको नुडल के यो लिएर आएको थियो, अलिकति थियो। अनि बुढा र बुढीले त हुन्छ भनेर यही खाने भनेर उसिने बोइल गरेँ। अनि सानो मैयाले खान्छ भनेर ठुलो चाहिँ खान्न अरे होइन। अनि यहाँ अलिअलि हड्डी हड्डी मासु पनि छ के, यस्तै मासु थुक्पा। थुक्पा खाने यो सुप। अनि हिजो यो पकाएको के यो चना के अरे चना भिजाएको थियो नि, चना खाने पछि फेरि कस्तो होइन आलु पनि मिसाउनु पर्यो है, अलिअलि झोलवाला बनाएर पुरी खानु मन लाग्यो भने पुरी खाने, नत्र नि अब भात खानु पनि हुन्छ भनेर। अनि आलु पनि दुईवटा हालिदिएको, अनि चना पनि धेरै भएछ, धेरै नै भयो कि। अनि झोल मजाले बनाएँ। अनि थुक्पा त्यो नेपाली स्टाइलमा थुक्पामै खानु पर्ला भनेर सोचेँ होइन। अनि बिहान फेरि त्यो यो झोल पनि फेरि अब कस्तो हुने होइन। अनि सुप पनि हुन्छ, सुप भन्ने होइन, जाडो पनि लाग्यो नि त सुप, अनि सुप खानु पनि हुन्छ। अनि त्यो नुडलमा पनि हाल्ने, अनि यो राखेर थुक्पा खानु मन लाग्यो कि। अनि उसले सानो मैयाले खान्छ, हामी तिनजना, ठुलोले खान्न अरे, ठुलोले चाहिँ यो खायो अहिले लन्च, अनि सुप खान्छु भने चाहिँ सुप पनि पाक्यो है। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। अब यो भ्लग त अब उसै थिएन, दिमागमै थिएन, फेरि बनाइहालेँ कि होइन। अनि थुक्पा खाने अनि भनेर अनि भिडियो पनि बनाइहाल्नु मन लाग्यो कि है। भिडियो लास्ट हेर्दै गर्नु होला। ठुलोले सुप मात्रै खान्छु भनेछ क्या। हजुर धनियाँ एकछिन बुढोले बोलाउनु भयो। ए मेरो बुढा ऊ बिजी छ कि। ल नु
तिवारी फुल आयो, तिवारी फुल।
तिहारे फुल ल दसैँ लगाइसक्यो के अरे है। पतेन मैले चिम्टाइदियो। ए पतेन खै गरेर पटेर सबै काटिदिएँ कि होइन, सुक्न लाग्थ्यो नि त, काटिदिएँ कि पतेन खै गरेँ। माथि माथि राख्नु पऱ्यो। मेथी अनि ज्वानोको धुलो सब, ए ज्वानोको धुलो होइन, कालो र नर्मल जिरा दुई थरीको जिरा पर्काएँ। अनि के अरे अनि ज्वानोको दाना के त्यो पनि के अरे झानेछु नि त, त्यही भएर के छानिदिएको के बच्चालाई त मासु मासु दिनु पऱ्यो। ल मासु मासु होइन, यो पनि हड्डीवालै छ, मासु हड्डी मिसाएर दिनु पऱ्यो। धेरै भयो कि होइन सुप। अनि चट्ट ए ठुली कति धेरै खाने सुप त धेरै हुन्छ कि होइन। अनि यो चट्ट धेरै हुन्छ, कति हेर्नु त
Mama, phone charger.
भयो खान्छ, ऊ त्यही छ खानु खाने ए खान सक्छ, हालिदिनु लु, हालिदिनु त, हाल्नु त लु, होइन त तिमीले खान्न भन्थ्यो नि त त्यही भएर।
Phone charger खै? Oh, भयो, thank you. अलिकति छेउछेउ नहालिदिनु भयो, त्यतिले मोटाउनु होला।
ल मेरो ठुलो भाइ यहाँ लन्च टाइम भयो, खाऊ खाऊ।
Thank you. मिठो
मिठो दिएछ। अब टेस्ट कस्तो हुन्छ है। चना पनि राख्छु, त्यही पनि यसको नि सुप राखेर। पहिले चाहिँ चार्जर त्यही छ त।
चार्जर।
अब मेरो बुढो चाहिँ के गर्दै हुनुहुन्छ, यसो भिडियो क्याप्चर गर्दै नै पऱ्यो। आ क्या मिठो घाम लाग्छ के। ल ओइ बुढो
हजुर दसैँ लाग्यो नि अब सरसफाइ गरेको
दसैँ लाग्यो है, सरसफाइ दसैँ लागेपछि घर दैलो अगाडि सरसफाइ कार्यक्रम है। ऊ बोस पनि आयो चट्ट लाएर। ल मेरो जागरिलो बुढो घाँस अति नै लामो हो कि हुन पनि लामो भएपछि कति मेस्सी देखिने, नराम्रो देखिने क्या मेस्सी अरे, मेस्सी नै भन्नु। मेरो फुल यस्तो भइरहेछ।
बिहार लाग्यो अब।
ल टन्टला पुरै घाम लाग्छ भनौँ न है। ल ल बस्नु भयो, फेरि गोराले के भने गोरै गोरा छ छिमेकीहरू विदेशीहरू मात्रै छ क्या। ल जाँगर चल्छ। अब यो भोलितिर म यो फालिदिउँ है बुढो होइन, यो फाल्नु भोलि पर्सि होइन, यो उस गाडिदिने हो कि टुली फुल ल्याएको छु, यो चाहिँ अक्टोबर 30देखि जनवरीभित्रसम्म गाड्नु पर्ने रहेछ के।
के किन खाने अब के त हुँदैन अब चाहिँ।
यो फालिदिनु पर्ला, हुन त फुलिराखेको थियो के अरे, हेरौँ। अनि मल चाहिँ ल्याउनु पर्छ अलिअलि मल, यो मल गरेर मल ल्याएर फेरि अलि मलसँग मिसाउनु पर्यो। पहिले त मल ल्याउनु पर्यो। अनि यो फालिदिन्छु। अब सुक्यो नि त
यो दुबो हो कि ऊ त धनुदेखि त्यहाँ देउदुबो यो
खोइ। अनि यो बचेछ ए काइँली बहिनीले दिएको दुबो अरे, कताबाट खोजिदियो रहेछ काइँली बहिनीले, ऊ नेपालबाट ल्याएको दुबो।
बचेछ क्या। कतिमा भनेको ए दुबो त्यहाँ
यिनीहरू होइन र दुबो, यिनीहरू पनि त हो नि दुबो हो र।
यो त कहाँ दुबो, यो त दुबो होइन कि त,
होइन भन्छ कस्तो खै, सरी।
दुबो होइन, यो त कहाँ दुबो, दुबो होइन।
ल बन्चरो काट्नु
यो माटो कता गयो यिनीहरू माटो
घिना पनि धेरै हिजोसम्म धेरै रुइसक्यो खाएको छेउछेउमा
होइन, घाँसमा उक्किन्छ भन्छ नि पछि त्यो घाँसमा
के अरे, अनि छेउमा सार्ने हो त नि, अनि यता त्यता गरे त छैन।
उयो हाल्छ भन्छ कि त्यसो गरेको घाँसले यो घाँस उक्केला भने तिमीले झुकेर
अनि त्यो एउटा मात्रै बच्ची छ
त्यो यो हुन्छ, त्यहाँ फैलिन्छ पछि त बस्यो भने त त्यो त
हो। खै दुबो अब यहाँ यस्तो चिसोमा हुन्छ हुन्न, -1 0 पुग्ने ठाउँमा।
दुबो र पाती त दुबो र पाती त अलिकति ज्वरो पायो भने त हुन्छ।
ल ल ल जानु पर्यो, घाम त खानुपर्छ है, कता बस्ने त नि, यहाँ टुक्लुस्स बसेर भएन है। ए हावा लाग्छ ए गाह्रो लु घाम ताप्ने हो भने चाहिँ कहाँ गाडीभित्र बस्ने त नि।
गाडी त
यो फुल त होइन, ए यो फुल के अब यस्तो माइनस के अरे, माइनस होइन कि 4-5 डिग्री नभएसम्म, 7-8सम्म केही हुन्न, 4-5 डिग्री के अरे तापक्रम पुग्यो भने यो त झमराप झुमरुक्कै मरिहाल्छ।
दियो हुन्छ
यो मर्छ नि त, कति राम्रो भइरहेछ न। हजुर
दियो हुन्छ कि
बिन ब्याग दिउँ, कति ठुलो बल हो त नि है।
Lemon छ कि छैन?
धनियाँ पनि ए लेमन हाल न, लेमन छ, हात काटेको छ है हिजो। खाऊ खाऊ ल।
Maybe we can try.
त्यो चना पनि हालेर खान्छौ नानी? एक कपडा पनि भयो, घाम मजाले लाग्यो कि फेरि। ल
नानु कागती खाने हो? कागती।
म त खाएँ डेडी गरेर ल यहीँबाट दिनु पऱ्यो। हजुर सुप मिठो भएछ, ल ल खाऊ खाऊ एकदम। ऊ हाल्ने कि नहाल्ने त्यसो भने सुप दामी भएछ अरे होइन। चनाको मिसाएर खाऊँ कि नखाऊँ?
मम्मी हजुर उसाल्नु नेक्स्ट टाइम।
के चिल्ली ओइल न म
चिली के? चिली ओइल होइन के? काटेको चिली के?
छैन कि त्यो सानोवाला पिरोवाला ल्याइदिउँ केमा
होइन, चिली चिली के चिली कट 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 राख्नु न मसिनो।
खुर्सानी नभएर के खुर्सानी छैन नि, त्यो डल्ले खुर्सानी काटेर हालिदिउँ।
होइन होइन, भोलि के अरे नेक्स्ट टाइम बनायो भने कि फेरि चिली उसाल्दा कि चिली फ्लेक्स काटेको चिली के।
सधैँ हामीले त्यस्तै त हाल्छ नि होइन, चिल्ली धनियाँ फ्रेस धनियाँ अनि प्याज सानो काट्छ। आज त खुर्सानी नभएर हो के हो। यिनीहरूको कोरियन ड्रामा त कति हेर्ने हो। पहिले चाहिँ चनासँग ट्राई गर्छु, चनाको अलिकति त्यही झोल हालेर। हजुर कपडा पनि सुकाउनु पऱ्यो, धुलो उठेछ, म त रुगा लाग्छ होला। बा
कति बेला नभए
आँखा पऱ्यो। आज कति दिन भयो, 3-4 दिनै भयो के अरे। अब हराउँदै गयो रुगा। बिहान उठ्यो कि रुगा चाप्छ के, मुखसुख धोयो अनि तल झऱ्यो कि अनि रुगा चापिहाल्छ होइन एक दुई बजीसम्म। अनि भरे फेरि केही पनि हुँदैन, भरे बेलुकासम्म सुत्ने बेला केही हुन्न, रातभरि पनि केही पनि हुँदैन, फेरि उठ्यो त्यही। म त नास्ता कति बज्यो अहिले, छोरीहरूले खाएको देख्दा मलाई पनि भोक पो लाग्यो। ए साह्रै 1:35 भइछ, 10 बजीतिर मैले पनि दुईवटा रोटी खाएको के, दुईवटा रोटी खाएको थिएँ, बटर रोटी। 3-4 बजीतिर खानु पऱ्यो बुढोसँग भनेको त यिनीहरूले खाएको देखेर त भोक लाग्यो मलाई पनि। घाम लाग्छ कि त्यो कपडा सुकाउन आएको, हावा चलेछ नि त, जाडो जाडो भएको। यो ज्याकेट लायो गर्मी हुन्छ घरभित्र नि, नलाए जाडो हुन्छ है। हावा लागेको कि फेरि रुगा चाप्छ कि भनेर है। ल हिजो चाहिँ माकुरा जाली झालेन, हिजो अस्ति पनि झारेको छैन, आज दुई तिन नै भयो। ल माकुरा जाली त होइन त, ल पक्कै पहिला कपडा नसुकाउँदै झारिदिनु पऱ्यो। ए यो माकुरा जाली के साह्रो भएको आम्मा नि। अब भोलितिर घाम लाग्यो नि आज गर्दिनँ, कपडा सुकाउनु छ होइन। अब यिनीहरू सबै निकालिदिएर अब फेरि माटोहरू उ गरेर के रोप्ने, अब त्यत्तिकै त होला नि अब होइन। अन्त जाली my God, होइन मेरो आमाजीले दिनुभएको यस्तो राम्रो। अलि बाघ त यो आमा मात्रै लगाइदिनु पर्ने छ तिनवटामा है। कस्तो राम्रो बल्ल होइन त, यस्तो लामो जाने छ। अझै राम्रो भइरहेछ कि खोइ छैन, यता त रहेनछ, यता त रहेनछ है। फुल यो पो कति राम्रो भएछ यो के होइन, कति राम्रो है। बिचरा मेरो बुढोको फेभरेट होला कि, यो वर्षदेखि 3 वर्ष भयो कि लगातार ल्याउनु भएको, 3 चोटि फुल्यो भने झर्छ फुल्छ है। कति राम्रो भएछ कि यो बाह्रमासे फुल। यो के फुल? जेरामिक, जेरा हिजो अति नै भयो भनेर गुगलमा हेरेको होइन, फेरि लेख्छु भन्छ फेरि जाँगर नचल्ने कि लेख्ने। जेरामिक हो के फुल होइन, सरी है, फेरि याद गर्छु भने बिर्सिहाल्ने। ल कति राम्रो भएछ यो फुल। अब यो फुल पो राम्रो, जाँगर नचल्ने कि। अब यो कहाँ बाँसको यसरी बाँधिदिन पाए राम्रो हुन्थ्यो है। त्यो प्लान्ट क्लिप थियो के कता राखेँ कता राखेँ। यो फुल पनि कस्तो राम्रो के, कति राम्रो कलर के, पर्पल कलरको मिठो कलर के, कस्तो राम्रो देखेको। गार्डनमा लपक्कै लगायो भने त कस्तो राम्रो देख्छ होला है। अब कस्तो पकेट, यो पकेटवाला लिएर आएको थियो कि बिउवाला जमाएको। यो कभर पनि लिन भ्याएन बुढा पछि यो लिएर आउँछु। खै कहिले हो त? त्यो कभर पनि लिएर आउँछु म आफै भनेको के अरे, हिँडेको हिँडेछ फेरि किन ल्याउनु नल्याउनु भएछ। यो टेन्टको हो नि त, कभर हो नि त, यो बिग्रिन्छ भाइ। कपडाले छेकिदियो क्या घाम, राख्नु पऱ्यो मजाले घाम चाहिन्छ नि त बिरुवालाई। अहिले त्यस्तो त अर्को घाम लाग्दैन। ल ए मन लाग्यो कि है, कसरी जोगाउने होला, बल्ल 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 यस्तो भएछ है। भिडियो गर्छु भनेको त्यहाँदेखि त स्ट्याचु भएको। तताउनु न त, मिठो भएछ है। थपी थपी खायो कि सानोमा मासु मासु खाऊ न त, मासु मासु हालेको छु।
ऊ छिट्टै पानी।
हो त्यो ठुल्ठुलो मासु हो, त्यो पनि हो, त्यो पनि छ। डेरीमा त हड्डी, त्यो हड्डीवाला राख्दै हुन्छ कि, हड्डी पनि छ क्या मासु।
हजुर, आलु हाल्नु भएन।
ए आलु हालेन, त्यो आलु हाले त फेरि आलुको अर्कै टेस्ट हुने क्या, हालेन। आलु हालिदिनु पर्ने रहेछ। छिमीको नि काटिदिनु हो क्या? ए सिद्धेर चाहिँ टिलिक्कै भयो अहिले त, कति सफा देख्यो।
यता न ढुङ्गा उठिन्छ।
ए ढुङ्गो उछिटिन्छ अरे, उछिटिन्न हो यहाँसम्म त। बराबरी थुक्पा खानु लागेको कि है, सेलाइसकेको थियो नि त, अनि यो तातो पानी फेरि भिजाइदिएको कि, तातो पानी नुडल पनि तातिन्छ नि त है। कस्तो झन् चना राखेर खाम्ला भनेको त झन् ए बिर्सेछु कि तताउने, सेलाइहाल्छ कि के है नुडल। ए यो चना राख्ने कि, चना राखेर ट्राई गर्छु कि, तताउनु पऱ्यो नि होइन। ए कति धेरै भएछ कि, अलिअलि त्यो घरै फलेको सिमी आलु पनि धेरै भएछ। ल भोलिसम्म त के हुन्न मजाले। ए अलि नुडल थोरै भयो कि, अलिकति मात्रै थियो कि, सानो मैया पनि थपी थपी खाएँ। अर्को त्यो स्पेगेटी खाने त्यो पनि मलाई मिठो लाग्छ होइन, गरिनँ कि फेरि भरे पुरी हालेर खानु पर्ला, कस्तो पुरी पनि खानु मन लाग्यो कि। सुसु हाल्नु पऱ्यो कि, यो बुढोलाई हाल्नु पऱ्यो। यो हड्डीहरूले प्याज हालिदिनु पऱ्यो बुढोले, के दिउँसो मुख गनाउँछ भनेर खानुहुन्न कि राति त, ए दिउँसो त खानुहुन्छ ल अहिले त। यो सबै खाइदिनु पऱ्यो भरे के, ए भरे ऊ खाने हो नि त, पुरी हाल्नु पर्ला। सेलाइसक्यो, बुढो नुहाउँदै हुनुहुन्छ होइन। थुक्पा थुक्पा नेपाली थुक्पा थुक्पा खान लागेको कि बुढो नुहाउनु भएको ल ल ल भन्छ, 10-15 मिनट कुरै सिलाइ पनि होला है। पहिला यो राख्छु। अब हिजो तरकारी पकाएको नि त, भातसँग खानु हुन्छ के खान्छ, अनि पकाउँदा आलु के गर्ने मिसाएर त ढिलो धेरै भइगयो। अनि अलिक झोल पनि बनाएको, भोलि त पुरीसँग खानु पर्ला भने पकाइसकेपछि थुक्पासँग खानु पर्ला भनेर सोचाइ पनि आयो हिजो पकाउँदा। अहिले झन् पहिले यो च्याउचोमा हालेर राख्छु खान्छु, त्यो कस्तो हुँदो रहेछ भनेर झन् टेस्ट कस्तो आउँछ, नेपाली स्टाइलले पकायो नि त भनेको त फेरि सुप हालेपछि के के भयो के के भयो। यसो यो च्याउचो कि यहाँ हाल्नु पऱ्यो कि, छोरीहरूले त फेरि यो सुपमै हाल के के भयो के भयो यसरी।
सबै मिक्स मास भयो। त्यो गुलाब फुल कति फुल्यो भाइ, ठुलो फुल कति राम्रो फुल्यो।
ए अँ त्यो गुलाब ठिकै छ, गमला पनि हुँदो रहेछ क्या, यसरी खानु टेस्ट गर्नु पऱ्यो कि ट्राई।
ल चेस
अँ यस्तो हुँदा भयो पहिला पहिला के यस्तो त खान्थ्यो नि स्कुलको पालोमा के हामी, चना चाउचाउ
अन्त स्कुलमा चाउचाउ मिलायो खायो, फेरि मिठो हुँदैन।
खायो, अँ मिठै हुन्थ्यो।
ल है त
ल खामै बुढो। ए हजुर त चना राख्दै थिएन है, ल चना मात्रै राखेर कस्तो हुँदो रहेछ।
होइन माछा खाएँ त।
होइन। ल खानु है। ए ल खाएँ बुढो, ल चेस खाएँ। मिठो भएको भाइ। ए निलै मिठो भएको भाइ, मिठो भएछ भाइ चना।
सानोले के खायो? नानीले के खायो? नानीले
ठुलोले यो अलिकति च्याउचोसँग खायो, सानोले थुक्पा खायो, यो बेसी खायो, दुईचोटि थपी थपी खायो। च्याउचो नुडल अलिक थोरै भयो कि।
कहिले यो चना ड्राइमा लानु पऱ्यो काम अलि मजा आउँदैन।
ए ल क्या मिठो भएछ है। खास चाहिँ अब बच्चाले खान्न, बुढो र म चाहिँ नुडलमा यो अनि यो चना हालेर यो थुक्पा खानु पऱ्यो। अनि सुप चाहिँ छुट्टै गर्ने, बच्चाले खान्छ, सुप त खान्छ नि त, खान्छ भनेर बनाएको त। ए के के हो के के हो खै, प्लानिङ पनि के के भएछ, मिठो भएछ है।
दामी भयो। मिक्समा मिक्समा
नेक्स्ट टाइममा चाहिँ अलिक पातलो झोल, अलिक धेरै पातलो, अलिक झोल पातलो बनाउँछु, मिठो भएछ क्या, मिठो हुँदो रहेछ। यसो चना र के हालेको त खाएको थिएन नि त थुक्पा
चना आलु त पुरीसँग मिठो हुन्छ क्या,
है।
चना आलु क्या पुरीसँग
त्यसो भने भोलि बिहान खाने त, तरकारी धेरै छ के अरे, भोलि खानु पर्ला
दामी हुन्छ पुरीसँग क्या, एकदम मजा आउँछ क्या। बुटोलतिर यो हो नि बिहान
नास्ता।
यसमा गयो भने चाहिँ बिहान नास्ता के अरे रेस्टुरेन्ट के अरे देखेको गयो भने आलु चना अनि पुरी
पुरी होइन, अब स्कुलमा पनि त्यही हो।
तात तातो
यो पुरी कति मनपर्ने होइन। एकचोटि म ए के थाहा होइन, अब आमाले त पुरी हालेको देखेन नि त बाहिरबाट, अनि मैदाको हाले कि के को आँटाको खै के को पेलेर क्या, बहिनी र म काहीँले बहिनी मैले पेलेको, अलिअलि गोलो त भएको है।
फ्रेस।
फर्स्ट टाइम याद छ क्या। ओहो त्यो पुरी सेतो सेतो भनेपछि मैदाको लिएर आयो क्या किनेर, म आफै गएको फेरि त्यो पिठो किन्न पनि याद छ क्या, 1 किलो गएको अनि बनाएर ल्याएँ। सेतो छ भने मैदा नै होला, मैदाको पनि बनाएको। ओहो त्यो पुरी फ्राई गरेर पेले पेले बेल्न पनि बेल्यो, बेलेर हालेको। ए आमा त्यो कति साह्रो आमा दाउरा जस्तै के यस्तै यस्तै नै खाने भाइ। त्यहाँबाट हालेको थिएन माइ त, अनि खै फर्स्टमा त्यस्तो हुँदो रहेछ क्या।
किन त्यसो भएको?
अनि पछि हङकङमा गएपछि आँटाको हाले अनि बोका।
अन्त के मिलेन?
आजकल त फेरि मिक्स मिक्स मुटेर पनि कोदो सबै पहिला पहिला बेच्दै खाएको कि, टुक्रो टुक्रो भयो कि हामीले होइन। क्या मिठो भयो झन्, कस्तो मिठो भयो झन्, मिक्स गरेको है, सबै हालिदिउँ त, क्या मिठो भएछ साँच्ची हो। वा कस्तो मिठो भयो।
बल्ल 3:45 भएको।
3:45 भयो।
अन्त पेन गर्दा त क्लियर देखेछ है, होइन?
पेन गर्नु अहिले यो पनि भयो। ए फेरि ठोक्यो ठोक्यो, फेरि टच भयो उता।
धेरै उता नलगेको, धेरै नलगेको कि त्यो चाहिँ अलि धेरै केही छ होइन। एक कोट पेन हाल्नुपर्छ कि नभए त्यो फिलर छ मसँग धेरै हुन्छ। घर खाता खाता काम निक्लिरहेको छ है।
हो बुढो उठेदेखि त्यो सानो मैयाको दराजको त्यो डोरको के भन्छ त्यो
बिच कति भयो त पुरा बिहानै गएर सुलाएर होइन, कपडा बाहिर सुतेर।
के गएको थियो अनलाइन मगाएर बनाएको। कच्चा हुने है यो अर्को ठुलोले भनेर अर्कोको सामान नलिनुको भन्छ कि। सानो मैया आफैले रोजेर आफैले किनेको कि त्यो ठुलो दराज है।
कहाँ ठुलो कस्तो राम्रो हुन्छ क्या।
पैसा त त्यस्तो त महँगै हो कि रे,
त्यही त
हामीले भन्नुपर्ने हो कि रे है, कम्प्लेन नै नगर्ने।
च्याउच्याउै पुगेन, च्याउच्याउ पनि थोरै भयो, अर्को पकाउनु पर्ने छ।
कमला के अन्त सेटै पठाइदियो भने कहाँ पठाउनु फेरि?
ए है,
कमला गरेर के अन्त पुरै अब दराजै पठाउने, अब त्यो पार्सल पठाउनु भन।
साँच्ची कस्तो मिठो भएको, झन् चना मिसाइदिएको त।
सायद कमला गर्ने मान्छे पठाउँछ कि होइन?
मलाई पञ्च पठाइदिन्छ होला नि,
त्यो पनि हो।
बर्तन कपडा हुन्छ तान्दाखेरि
होइन फेरि पनि कमला गर्ने मान्छे आउँदैन भने है।
त्यो फिट गर्नु पऱ्यो, घाँस काट ए अगाडि घाँस काट्नु पऱ्यो, के काम निस्किन्छ होइन फेरि, गर्ने मान्छेले काम निस्किने क्या फेरि, खुत्रु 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 खुत्रु। कहिले त फेरि रिसाउनुहुन्छ, कहिले त ठुसो पऱ्यो। यो मेरो जिन्दगी कहिले कामले कहिले एउटा कामले छोड्यो पर्नुहुन्छ फेरि।
आफ्नो घरमा गर्नु पर्ने बिग्रेको भक्तिको त्यो फाइदा भएन कि नै।
आफ्नो घरको काम त मिलाएर गर्ने हो नि त, आजै गर्नुपर्ने भन्छ त बिस्तारै गर्ने हो नि त, खरै हुन्छ। राम्रो छ। च्याउ च्याउ पुगेन मैले नुडलै पुगेन।
छैन।
छैन हजुरलाई अगायो हो,
मलाई आउन टुमल भयो।
त्यो उडन नुडल त छ नि त्यहाँ, त्यसलाई अलिकति बनाऊँ कि जस्तो लाग्छ नि।
यो चाहिँ टेबल के ठ्याक्क राख्ने, ठ्याक्क निकाल्ने हो कि यसो यो भित्रसँग यसो तान्ने होइन कि है, ठ्याक्क राख्यो मिलाउँदा तानेर अगाडि गर्ने कि त्यो किनभने पेन लगाउँदैन कि होइन।
अब बुल्टो खान लाग्यो, ठुलो मैयाले केही खान्न अरे, सानो मैयाले चाहिँ नगेट्स र मिटबल खायो, अनि हल्का फ्रुट त्यो किवी खायो बच्चाले चाहिँ फ्रुट होइन। म चाहिँ कस्तो दिउँसो कि नुडलकै थोरै भयो, नुडल खाए जस्तै भएन कि। अनि कोरियन त्यो रामेन खाने कि यो खाने, अनि फेरि सुप पनि खानु मन लाग्यो भयो, यही खान्छु भनेर यो पिरोवाला होइन खान्छु भनेर यो लेटेस्ट थियो, लेटेस्ट अलिकति काटेँ होइन। यता चाहिँ फिस बल ए के अरे फिस केक अनि लबस्टर बल काटिराखेको छु। अनि यहाँ दुइटा प्राउन चाहिँ उसिने बढी र पाकेको गएछ, झन् बिर्सिएछ कि अलिकति बुलुक्क गर्ने मात्रै हो नि त, फेरि जति जति धेरै पाक्यो यो त फेरि प्राउन त साह्रो हुने कि होइन, हल्का पकाउने मात्रै हो नि त, निकाल्दै बिर्सेछु कि। अब नुडल राख्नु पऱ्यो। नुडल पनि पाक्यो, आगो माथि यो राखेर चलाएर अब पानी ड्रेन गरिदिन्छु कि। ल ल सस के सुप गऱ्यो, सस सबै लगायो है साइड साइडमा के है यो सस अब मोल्दाखेरि के होइन, मेरो सस सबै मोल्दाखेरि। ल एक बाइट खाइ ल ल छिटो खाएको एक नुन आइज आऊ खान ल खान खा ल खाऊ
Guys, why am I एक बाइट?
खा खा ल खाऊ त, मिठो भएछ। साग हालेको कि लेटेस्ट त्यो
बोल्दा के जस्तो कस्तो नो कलर।
त्यो सागले खाइदियो नि त, साग हालिदियो त्यही भएर होला नो कलर छ, रातो नभएको है। खा खा चाहिँ मोटाउँछ अरे, डाइटिङ गरेछ है। खानु तिम्रो अब नुन भएको ल बुल्डो लु खाएँ। अलिकति नपर्ने साग कस्तो भएछ ए फिसको, ओहो पिरो
Look at me.
मिठो भएछ, सागहरू मिठो हुन त बुल्टाको क्या च्याउ च्याउ साग हल्का केही राखेर राखेर खानु मन लाग्ने हरियो के हरियो पऱ्यो। क्यामराम्यानको थुक आयो अरे ल खाऊ भने भयो, पिरो भयो 5 minute साह्रै पिरो भयो क्या।
You're like literally asking for it.
यो ठुलो मैयाको साथीले ल्याइदिएको क्या, उहाँको सुपरभाइजर हो है।
आधा सबै
अँ डेरीले पनि खाएन त्यति, तिमीले पनि त्यति मन पराएन। मलाई त्यो प्रिजल नट पिनट मलाई मनपर्छ क्या। अफिसमा हो, त्यो कसको अफिसमा काम गर्छ नि त, ल्याइदिएको कि महँगो छ होला भाइ, कस्को त खानेकुरा जे पनि महँगो छ। कस्तो मिठो छ कि पिनट भएको। हेर्नु न सिकन आयो, यति पिरो भयो। हिटर मारेको
अँ,
5 मिनट भयो नुडल खाएको नि, पिरो आइरहेको क्या, पसिना नि चिटचिट लागेको, पिरो खाएको, त्यो माथि हिटर लागेको थियो नि त हल्का। जे होस् अब हिटर त लाउँछु कि आज 3 दिन भयो है हामीले, बेलुका एकछिन लाउँछु कि 3-4 घन्टा। अघि त कति 6:30 बजीतिर लगाएको, 8 बजी होइन, कस्तो गर्मी पनि भयो, हिटर मार भनेको क्या। अनि यति भन्दै है भिडियो लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली, मेरो सब्सक्राइबर होइन, सबैजनालाई हृदयदेखि धेरै धन्यवाद। हिन्दूहरूको त साँच्चै महान चाड दसैँ पनि सुरु भयो होइन, सेप्टेम्बरको 22मा घटस्थापना थाहा याद थियो कि 22 तारिक होइन, त्यहाँको 10 तारिक 10 दिनपछि टिका भनेपछि त खै यो सेप्टेम्बरको 30 छ कि 31 छ, अक्टोबरको कि 1-2 तारिक, 22 8 1-2 तारिक त टिका होला होइन। यति भन्दै विजय दशमीको धेरै धेरै शुभकामना, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, दसैँ पनि राम्रो मनाउनु होला है सबैजना। अब मेरो यो ब्लग आउन्जेलसम्म त दसैँ पनि के अरे सकिन्छ होला होइन टिका। अब त्यो दसैँ सकेपछि फेरि तिहार आउँछ, तिहारको पनि ल अग्रिम शुभकामना तिहारको पनि है। फेरि यति भन्दै लास्टसम्म हेरिदिने हो भने मेरो सम्पूर्ण भ्युवर्सलाई धेरै धेरै thank you. फेरि अर्को नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। शुभरात्रि, ह्याप्पी दसैँ।